हजुरको मुखमा।
त्यो बालुवामा राख बालुवा।
आज बोकाको कसम खाइ भन, तिमीलाई के राख्ने,
ल म पछि सोधिदिन्छु।
म
कुन विभागको प्रमुख राख्ने, बोकाको कसम खाइ भन।
बोकाको कसम खाइकन भन्छु म आज।
हेलो नमस्ते, हामी यो पूजापाठ यो परम्परागत यी यहाँ बोका छ।
भाग्यमानी हुनु, भाग्यमानी हुनु दाइ।
देखाइदिउँ कि
आज पूजा गर्नुपर्ने मान्छे यी पछाडिका ऊ
पछाडिका हुन्
अगाडिको ड्राइभर होला।
अगाडिको त ड्राइभर, जुन जातिको ड्राइभर,
जुन चाहिँ गाउँपालिकाको ड्राइभर
यो हाम्रो टोली। पूजा गर्नुपर्ने खास मान्छे यी
हेलो नमस्ते नमस्ते।
सर, सेटघाट नगरपालिकाको मेयर यता छन्।
ड्राइभर। सेठगाड नगरपालिकाको नवनियुक्त कार्यालय छ अघि।
हामी यो उदेखि अगाडि कुटु दाइ,
नगर प्रमुख, नगर प्रमुख।
यो ट्राफिकदेखि।
कुन पार्टीको तर्फबाट?
राष्ट्रिय स्वतन्त्र
हजुर,
कुन पार्टीको तर्फबाट?
म त
अँ
आजको तारोबाट बिहान के अरे तारो के
रिदम पार्टीको।
अँ हुन्छ, त्यतै बस्नु अब
अरे
5 कुने
यहाँ।
पाँच कुने।
5 मिनटकोमा गएर संयोजक रमेश कटललाई बनायो भनेर टोलीले हँसाइरहेको थिएँ।
नै
यिनलाई कुन पार्टीको अध्यक्ष बनाउँदा बेस्ट हुन्छ ल भन।
कसलाई? मलाई?
तिमी दुइटैलाई राम्रोसँग ज्ञान छ।
अँ
मलाई रे
यिनलाई कुन पार्टीको अध्यक्ष बनाउँदा बेस्ट हुन्छ ल?
ए विभाग भन्नु न, कुन विभाग?
कुन विभागको प्रमुख बनाउँ?
महिला तथा बालबालिका।
नगरपालिका त बढी भयो यार, यो त भने यार।
महिला तथा बालबालिका विभाग दिएपछि
तिमीहरू कति झर्छ कति चल्छौ?
अनि आमा समूहको भन्ने हो त?
होइन, त्यसो तल मातहतको, त्यो तल मातहतको कुरा हो, त्यो भए पनि ठिकै होला।
यसलाई बाला आन्टी समूहको।
त्यो त अब त्यो उहाँले राख्ने कुरा को को राख्नुहुन्छ त्यो भित्र मातहतमा।
आज बोकाको कसम खाइ भन, तिमीलाई के राख्ने,
ल म पछि सोधिदिन्छु।
म
कुन विभागको प्रमुख राख्ने, बोकाको कसम खाइ भन।
बोकाको कसम खाइकन भन्छु म आज बोकाको मासु बेसरी खान्छु होला।
दिने कहिले हो र? कहिले दिने हो र?
त्यहाँ गयो भने हस्तक्षेप गर्छु।
एउटै राशिको के कुरा गर्ने, एउटै राशि
रास ओइ हो
के अरे
क्या, यसको रास त्यताको रास एउटै मिल्छ भन्ने कुरा आयो त त्यहाँबाट।
कपाल हेर्नु, यसको पनि लामो कपाल छ, उहाँ पनि कपाल
बटन उल्टो थियो, तिमीले जान्दैन नि क्या, बटन अर्को पनि छ नि त, यो जान्दैन।
ल हामी अहिले पूजा गर्न मटेला, फुल मटेला जाँदैछौँ।
छ। भनेपछि फेरि अनि कहाँ हो घर?
टोली आइरहेछ, गाडी आयो। ल हामी लाग्यौँ। खै खै हात खै, हात त नलिएको थियो त अगाडि। हामी मटेला पुगेका छौँ। कस्तो राम्रो दृश्य छ तपाईँलाई देखाउँछु म। अँध्यारो भएछ यार, यतापट्टि एन्टी लाइट पऱ्यो, दामी। आँसी आयो, बोका काट्ने आँसी, बोका। एकचोटि त्यो अगाडि कोर त बाइक, त्यो कोर चाहिँ कोर्दैन त्यो आँसीले। बोका। यो दाउरा बनाउने काम जारी छ। यो यता भेरीको किनारमा पूजापाठ हुन्छ, बोका चढाउने काम। हाम्रा सरजी हो। ल काँचो कि सुक्या हो यो?
सुक्या सुक्या सुक्या।
गुड हो, यस्तरी हो केटाहरू काम गर्ने।
मैले के गर्नु पर्ने छ?
छ पर्दैन होला जस्तो लागेको छ।
त्यो झोलो त पर्दैन, हाम्रो होइन यो।
हो हामी लाग्यौँ फेरि पनि हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। हो अलिकति विसर्जन गरेर जानु पर्यो। यो तल भेरी किनारमा पूजापाठ हुँदैछ।
यो खास के पनि हुनसक्छ भने पछिल्लो समय जनार्दन शर्मा, त्यसपछि विप्लव, त्यसपछि यो घनश्याम भूषाल लगायतको टिम छ नि, यो टिम लगायतको एउटा यो जो अहिले आफ्नो पार्टी गठन गरेर पछि अन्तिममा एमालेसँग पनि मिल्न सक्ने अवस्था देखिन्छ कि कतै न कतै स्पेस उहाँहरूलाई पनि चाहिएको छ होइन।
हो हजुर चाहिएको छ।
अनि चलेको यो खास यो अहिलेको अवस्था हेर्ने हो भने यो के हो भने देशका ठुला राजनीतिक दलहरू एक ठाउँमा लामो समय उभिए, त्यसपछि सबै क्षेत्रमा निषेध गरे, अनि त्यसपछि त्यो जो तल झर्ने जालीहरू तारजाली आउँथ्यो नि, तारजाली आउनु नपाएपछि कार्यकर्ता लेभलमा पनि त्यो समस्या थियो कि, त्यही भएर त्यसको रूप ठुलो भएर जेनजी आन्दोलन लगायतका यस्ता यस्ता विषयले गर्दा अहिले यो अब बृहत एकीकृत भनेर 5 तारे, त्यो 5-6वटा छ नि पोइन्टहरू, पार्टीकालाई 3 कुने, त्यसपछि
नाम चलेकै मान्छे हो, नाम चलेको नेताहरू हो। पार्टी अध्यक्ष माकुने, चार कुने, ए चार कुने।
पार्टीको झन्डा चार तारे नै, चार झन्डा, चार कुने, त्यस पार्टीको चुनाव चिन्ह 5 कुने, पार्टीको महासचिव माकुने, लास्टमा फुसुने भन्ने पनि देखाएको छ त्यहाँ।
ल हामी दाजुभाइका यस्ता राजनीतिक गफ पनि हुन्छन्। हामी राजनीतिमा चासो राख्ने अलिकति त्योसँग सम्बन्धित मान्छे पनि भयो हुनाले आजलाई यति नै।
त्यो मुख्य कारण त्यही हो क्या।
क्या नहस्या हो त त्यसै क्या नहस्या हो त?
पर त्यो बोलाइदिने टोलीहरूको सबै नकाल
ए यो सुक्या छ यो।
होइन सुक्याबाट पछि बलिहाल्छ नि।
हामी अब यहाँ यो पूजा गर्ने सुरसार गर्दैछौँ।
भिडियो बनाउन आउँदैन
भन बाबु,
कति छ ढ्यारी?
दिन्छु नि 100 रुपियाँ,
150 बनाएको छ अघिको रेट नघटाइदिनु न।
100 रुपियाँ।
होइन 150 हो होइन, मेरो ढ्यारी 150 त हो।
के पो
बढी हुन्छ होला यार, बेलुका जोड्ने हो भने यार हेडबुलले।
त्यसमा त यार बहुत सस्तोमा ल्याउनु पर्छ यार मलाई।
बोका हेर्ने हो गाइज, गाइज बोका हेर्ने हो बोका।
गाइज बोका हेर्ने हो गाइज, बोका वहीँ हुनुहुन्छ बोका।
एउटा बोको यहाँ छ स्पेसल बोको, अर्को बोको ऊ बोको।
खास बोको यो हो तर हजुरको मुखमा
पालसम्म तर्कायो त मलाई।
गरेको त।
उर्ला अहिले।
ओइ कम मत। यहाँ आवश्यक सामग्रीहरूको तयारी हुँदैछ पूजापाठको लागि। यो भेरीको किनारमा यो भेरी नदी हो। यो सानो भेरी र ठुलो भेरी रिम्नमा मिसिन्छ। त्यसपछि बग्दै आएर यहाँ चाहिँ यो ठुलो भेरीको रूपमा परिणत भएको छ भेरी। यहाँ चाहिँ पूजापाठ हुन्छ।
सँगै नगर्नु खाइन्छ पछि।
सबै हाम्रा साथीहरू छ त्यहाँ, बोका त्यहाँ छ, सबै साथीहरू आफ्नो तयारीमा। आज चाहिँ हामी यो हाम्रो धर्मशास्त्रमा उल्लेख भएअनुसारको ग्रह विधि शान्त गर्ने यस्तै यस्तै होला, त्योभन्दा अरू मलाई थाहा छैन। यो बेलुका पख भेरीको किनारमा यो पूजापाठ सम्पन्न हुन्छ। त्यसपछि हामी सदरमुकाम त्यहाँ त्यहाँ ए त्यहाँ त्यहाँ जान्छौँ।
प्रपरले पातमा चाहिँ बाल्दैन पनि भन्छ होइन।
के ए बगाउने होला त्यो पछि।
हजुर, हामी त बारेलातिर बारेला।
है
हाम्रा पूर्व माननीय शाहजी त्यहाँ आगो बाल्दै हुनुहुन्छ। पूर्व माननीय भनेपछि बुझ्नुपर्छ। पूर्व माननीयको पिए,
होइन होइन, पूर्व नगर प्रमुख छेडघाट नगरपालिकाको भूतपूर्व होइन डेपुटी।
पूर्व नगर प्रमुख, पूर्व भूतपूर्व, पछि मसान पूर्व पनि हुन्छ, मसान पूर्व।
नेपाली भाषा त्यही हो नि, हिन्दीहरू।
बोका चराउने काम सुरु हुन थालेको छ। बोका यहाँ कुखुरा पनि चराउनु पर्छ, कुखुरा चराउने काम पनि हुन्छ। कुखुरा त्यसपछि बोकामा पूजापाठ गरिन्छ।
डर मानिन्छ अहिले।
यो कालो कालो कुखुरालाई
अहिले त मैले पनि हाल्नुपर्छ।
ल ए डर मानिसक्यो त्यसले।
हजुरको नगर्नु भन्छ त्यो भन्छ के उल्टो सिकाउँछ जान्दैन क्या।
यो तल त्यो त्यहाँ अर्को भयो।
हजुरको मुखमा
हजुरको मुखमा बहुत ठिक छ, चिसो भएको छ।
रक्सी नपर्छ अरे।
अनि कपडा कहाँ फाल्नु नि? कपडा फाल्ने रुखलाई बाँध्ने, फालिदिने हो।
मेरो पनि हाल्यो। त्यो बाहिर उ गर्ने नि भित्र लानु।
त्यो कपडा तान्ने मेरो
स्वाट पारेको
यत्रो उडाइदिउँ है।
पानी
यो
त्यो
हाल्ने होइन, हाल्ने।
अर्को कहाँ लाउने?
बिब्रो
ल्याउनु त
के त भिडियो नबनाउने।
हाल्नु हाल्नु।
यो स्वारे हो, स्वारे।
अनि यहाँ कपडा खोल्याएदेखि तिमी किन मसिया त?
के
तिमी किन मसिया त?
म यो स्वारे हो क्या, यो म होइन, यो हो
बगाइदिनु।
उलुङ्गे घरती भन्न नलाग है तिमीले।
उलुङ्गे होइन।
कहिलेदेखि घर तिमी उलुङ्गे भने?
औ ल ल
उलुङ्गे अर्थ मैले हेरिसकेँ, रमाइलो मान्छे भनिन्छ।
हो त्यसले के गर्छ?
फेरि घरती उलुङ्गे हुँदैन नि फेरि।
उलुङ्गेको अर्थ एकदम रमाइलो उ गर्ने।
टी सर्टहरू मन पर्यो है, सबै ठिक छ। एउटा चिज चाहिँ अलिक फरक लाग्यो क्या,
के होला
के होला पछाडि आउँदा हेर्न एकछिन हेर न।
फर्क्यौ न।
के ऊ जाली टाइपको छ, अरू के छ?
नै त्यो पनि ठिक छ, जाली टाइपको पनि ठिक छ, त्यो पनि राम्रो लाग्यो क्या। तर त्यसको जालीको जुन ऊ छ नि यो डिजाइन क्या,
त्यो लेडिज गर्छु जस्तो
ठ्याक्कै त्यस्तै छ क्या।
ठ्याक्कै त्यही त। ल
हेलो गाइज, नमस्ते। हामी यति बेला भेरी नगरपालिकाको यो तल भेरीको किनारमा छौँ।
हजुर यो भाइ यति कालो किन छ भनौँ यार फेरि।
हामीसँग आज हुनुहुन्छ एकजना गेस्ट हुनुहुन्छ, उलुङ्गे घरती, त्यसै भरत घरती, अनि म रेशम खड्का, अनि धनचन्द्र
ल मुला छैन।
त्यसो पनि घरती पनि सकेको थियो होइन।
घरती।
घरती भनिसकेको थियो, घरतीसँग माया छ।
होइन, फोटो हेर्दा त म घरती जस्तै देखिन्छु नि, म के कम छु र?
फोटो माथि हेर्दा हो,
तल त को देख्छ, टाउको पोरो गएको थियो नि त।
तल नखिच।
यस्तो साँगुरो ठाउँ भयो, हरेक कुरामा त झ्याउ हुन्छ। खासी होइन काट्ने खसी।
मार हानिरहेको मान्छेलाई ज्ञान हुन्छ खास, कस्तो हान्नुपर्ने हो खास?
खास अलि उहाँले रोकिएर एकदम धैर्य तरिकाले मजाले हान्नु पर्थ्यो होइन।
उहाँले कसरी हान्नुभयो त?
ठाउँ उहाँले त त्यो उलुङ्गे तरिकाले, उहाँको नामै उलुङ्गे गर्थ्यो, हान्नु पनि उलुङ्गे तरिकाले हान्नुभयो कि।
बाउल दौडिएर
त्यही हो खासमा उलुङ्गे खाँदा त रालचुगाइ चुगाइ हो सरहरू, कहाँबाट त्यो हुँदो
खाँदा पनि त्यस्तै उछिट्टिने उछिट्याएको।
उलुङ्गे घरती भए मेरो त गोत्र नबिगाएर हिँडाले घरती हो होइन।
रमाइलो छ टोली, यस्तै यस्तै भिडियो हाल्छु म आज।
नै। तपाईँ हुँदाले जस्तो हुनुहुन्न, उलुङ्गे जस्तो हुनुहुन्छ। गोत्रा होइन, उलुङ्गे
गोर्खाले हो कि
बाबु हिउँदाले अब के भन्छ उलुङ्गे
फुल हुन्छन्
उता के अरे उता वहाँतिर बागलुङतिरको चाहिँ सबै के त्यो शेर्पाली घरती अनि काउसा
होइन, यो उलुङ्गे घरती हो कि?
यो खोलाको किनारामा बाह्रसिङ्गाको पुरै प्याकेट बोकेर हाम्रा जागोटका होनहार दुई युवाहरूको प्रस्थान भइसकेको छ। स्वागत छ हजुरहरूलाई।
प्रतीक यस्तो यो भुरे धुने काममा त महारत हासिल गरेको हाम्रो भाइ, भुरे धुने काममा महारत हासिल गरेको भाइ।
परे
तिमीले यत्रो भेरीको किनारमा आछ, यो यति त्यो राम्रोसँग सफा नै भएन क्या त्यो।
त्यो मात्र होइन नि, के कुरा गर्नुहुन्छ? यसो त यो जाडोको सिजन छ, यो चाहियो भने तौलिए लैजानुहोस्। रुमाल यस्तो राम्रो छ।
लगाउनु त घरतिर लगेर खाना भए त दामी हुन्थ्यो। तर यहाँ त्यो भिडियो मात्रै त दिने न, अघि त यतै हो फेरि।
उहिले गर्छ नि के अरे, अनि उहिले गरेर थाहा छैन। काँडा छन् काँडा
कहिले पनि काँडा होइन पोल्छ त्यहाँ।
होइन यो रहेछ।
प्लास्टिक छ कि दाइ? प्लास्टिकमै हाल्नु।
हिँडिहाल्नु हिँड्छ प्लास्टिक कम्पनीको यो त यता पनि टाँसिया छ।
दाइ त्यो प्लास्टिक छ कि हेर्नु।
उसले जलिको अब यो हाल
यो होइन, यो मासु
हल्का आँसीले काट्नुपर्छ होला, कलेज त भएको होला। अलिअलि चिरिएको
तल सराइको र
हजुरको मुखमा
बालुवामा नराख, बालुवामा।
त्यहाँ हुँदा हुँदै फेरि यहाँ पऱ्यो नि।
पहिला हो त्यो खुट्टा तिनपट्टि त्यहाँ हाल, फेरि प्लास्टिकमा फेरि यो अड्दा त्यो प्लास्टिकमा हालिदिनु।
फाइनली गाजी दियौ विनोद तिमीले?
यो खरीमा मासु मासु छुट्याउनु नि त।
फर्किनु न।
यो खरीमा मासु मासु छुट्याउनु।
अन्त मासु छुचिरहेको
चिल्ला हान्ने हो
त।
अलि उता काट्नु उतै।
चिल।
यो खुट्टा त उता दिने।
ए
कहाँ यहाँ
यो प्लास्टिकमा हाल्नु।
मासु पकाउँदैछ केटोले।
केमा हाल्यो त? प्लास्टिक छैन।
के उयो यही गर्नु त्यहाँ छ नि त।
चाहिन्छ अहिले।
अलि सानो सानो पिस बनाऊ यार, खाइदेऊ त। त्यस्तो अलिअलि
खाऊ।
त्यतै खाउँला।
हेर्नु ठिकै हो।
यो ना
माथि पिकनिक गए बेला पनि टेम्पो बजाउने हेरेर पुरै जाताले माग्या भन्ने थियो।
बाजेर
पाक्छ अनि के गर्ने त, त्यही पनि त्यस्तै बनाउनु त।
तिम्रो बाहेक अरूको आइडिया आएन कि यो अलग्गै बनाउनु।
सिपालु सबको मुख चाल गरिरहेको छ क्या अहिले। ल ल खाऊ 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 बाबु खाऊ खाऊ। सुरु भयो।